अब के हामीले बनाएको ब्रिज भत्काउनुहुन्छ? जिटिए के अरे या त जिटिएको चिफ इन्जिनियर पठाएर लु यो ब्रिज राम्रो भएन अरे भत्काउनुहुन्छ? सभासदलाई बिचरा हाम्रो एरिया सभासदलाई सदर वानको लागि केस दियो भनेर सुन्दैछौँ। किन केस दिनुभएको? जनताको लागि ब्रिज बनाउँदैछ, केस के गर्नुभएको? अचम्म कुरो। त्यहाँ त स्याबासी पो दिनुपर्ने त हो। जिटिएले माथि लालकोठीमा बोलाएर प्रतिम सुब्बालाई यत्रो सल ओढाएर thank you भाइ, thank you दाजु, हामीले गर्नु नसकेको काम गऱ्यौँ भनेर खदामाला गर्नुपर्ने कि केस दिनुपर्ने? अजय एडवर्ड्सलाई तपाईँहरूले कहिलेदेखि चिन्नुहुन्छ एउटा कुरा होइन? मैले त बेसी भएको छैन चिनेको, मैले चिनेको त 2-4 वर्ष मात्रै भयो होइन। ग्लेनरिजको मालिक को हो भनेर मलाई थाहा थिएन, भर्खरै थाहा पाएको भनौँ न। जति बेला चाहिँ उहाँ जिएनएलएफमा अलिकति एक्टिभ भएर हिँड्नुभयो नि। तर अब तपाईँहरूले कहिलेदेखि चिन्नुभएको एउटा कुरा? अनि उहाँले त खाता लिएर त देखाउनु पर्दैन होला मेरो सम्पत्ति यति भनेर होइन, ग्लेनरिज देखाउनु परेन होला, कुनै के देखाउनु परेन होला। तर यहाँ हाम्रो जो सत्तामा छ नि नेताहरू, उहाँहरूको देखाउन लगाइदिनुहोस् न एकपल्ट। हरेक सभासदको गाडी कहाँबाट आएको भन्दाखेरि लोन लिएको, हामीलाई दिँदैन त लोन, उहाँहरूलाई कहाँबाट लोन दिएको? एउटा कुरो गाडी पनि फेरि मामुली चढ्दैन नि हौ तपाईँको, हेर्नुहोस् त।
सुरु नै स्कोर्पियो।
सुरु नै स्कर्पियो, सस्तो भनेको पनि स्कर्पियो। हेर्नुहोस् त, हाम्रोमा कमान्डर छैन, सकेको छुइनँ, पसिना बगाउँदा पनि कमान्डर किन्नु सकेको छुइनँ, 60,000को गाडी किन्नु सकेको छुइनँ, एउटा सेकेन्ड ह्यान्डको 40,000 रुपियाँको बाइक किन्नु सकेको छुइनँ। हामी सँगै सत्रमा निस्किने साथीहरू आज स्कर्पियोमा होइन। हिजो अस्तिसम्म कमानको सरकारी घरमा बस्नेहरूको घर त दामी तल बनाए बनाए माथि उकालो हेर्दा टोपी झर्ने खाले घर बनाउँदैछ नि, पैसा कहाँबाट आएको? एकपल्ट क्वेसन गर्नुहोस् न प्लिज। मैले यो चाहिँ हाम्रो तपाईँहरू मात्र होइन, सम्पूर्ण मिडियाकर्मीहरूलाई भनेको प्रश्न गर्नुहोस् न, नाम भन्दिनँ म, हाम्रो पार्टीको सभासदहरूलाई पनि गर्नुहोस्। अनि अर्को कुरो चाहिँ म भन्न चाहन्छु होइन, यो प्रश्न चाहिँ तपाईँले हाम्रो पार्टीको सभासदहरूलाई पनि गर्नुहोस्। हाम्रो पार्टीको बिचरा सभासदहरू त प्याज पो काट्दै गरेको हुन्छ, खाना पो पकाउँदै गरेको हुन्छ होइन। अब हाम्रो प्रतिम सुब्बा सभासद, उहाँको बाउको के छ कसो छ, उहाँको घर तल लिम्बस्ती सबैलाई थाहा भएको कुरो नि, उहाँको इन्कम सोर्स के छ, उसको कमाउने बाटो के छ, सबैलाई थाहा भएको कुरो। तल खाना पकाउँदै श्रमदान गर्नेहरूलाई खुवाइरहेको छ नि होइन, उहाँलाई पनि सोध्नुहोस् हो, सबैलाई सोध्नुहोस्। अनि एउटा लास्टमा अन्तमा म के भन्न चाहन्छु भने त्यो स्काइवक, त्यो ब्रिज, सोमको बाटोको त्यो विरोध गर्नुभन्दा म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सायद सत्तामा हुने 37जना जिटिए चिफ लगायत 37जना चाहिँ हुनुहुन्छ होला सायद, म गन्ती भुलेँ किनभने म त्यो गन्ती पनि गर्दिनँ क्या, कतिजना त गन्तीमै नआउनेहरू पनि छ नि त, नाम मात्रै सभासद क्या। अनि त्यो 37जनाले चाहिँ विरोध गर्नुभन्दा आफ्नो आफ्नो क्षेत्रमा एक एकवटा पुल त्यत्रो बलबसको जत्रो सक्नु भएन भने पनि अलिक सानो सानो आफ्नो पैसाले बनाएर देखाउनुहोस् त, आफ्नो पैसाले बनाएर देखाउनुहोस्। 37वटा पुल बनिन्छ अनि बलबसकोसँग 38वटा हुन्छ, 38वटा क्षेत्रको जनताले चाहिँ उन्मुक्ति पाउँछ। र म चाहिँ भन्न चाहन्छु त्यो कहाँ मागेर बनाउनुहुन्छ कि के गरेर बनाउनुहुन्छ, बनाउनुहोस् त, आफ्नो पैसाले बनाउनुहोस् न। तपाईँहरूले त फड्के पनि बनाउनु सक्दैन, 10-10वटा बाँसको लगाएर बाँस दिएर तेर्सो पारेर बनाउनु पनि नसक्ने रहेछ। मलाई चाहिँ त्यो लाग्यो कि त, किन भन्दाखेरि नि हामीले ब्रिज बनायौँ होइन, आज ठिक्कै सन्दर्भ निस्किहाल्यो। हिजो जिटिएको चिफ इन्जिनियर झर्नु भएको रहेछ, हामीले चिनेनौँ। पछाडि तपाईँहरू को हो, किन आउनु भएको भनेर सोद्धाखेरि चाहिँ ब्रिज कस्तो बनियो, यो माथि त गाडी कुद्छ र यसले गाडीको कति भारसम्म उठाउन सक्छ त्यसको यसो रेखदेख गर्नु हेर्नुको निम्ति आएको, जाँच गर्नु भन्यो। अन्त अचम्म लाग्यो मलाई त, कहीँ न कहीँ त राजनीतिक चलखेल होला, उहाँहरूलाई पनि मुछ्यो होला बिचराहरूलाई भन्ने पनि लाग्यो। हामीले उहाँहरूसँग त्यस्तो बेसी बहस गऱ्यौँ न होइन। तर यही इन्जिनियरिङको टिम चाहिँ हामीले सुरु गर्दा आएर भाइ हो ब्रिज यसरी बनिँदैन यसरी बनाऊ भनेर सिकाउनु गएको भए चाहिँ, सिकाउनु भएको भए कसो हुन्थ्यो होला? हेर्नुहोस् है, चलखेल यस्तो छ, हामीले बनाएको ब्रिज बनाएको छ अरे, सरम लाग्दैन जिटिएलाई? जिटिए एउटा सिङ्गो व्यवस्था त हाम्रो हक र हितको लागि भनेर बनिएको। तपाईँहरूले के गाली पनि गर्नु? अहिले तपाईँहरूलाई गाली गर्दा त मलाई नै पो यहाँ मुख धोएर आइसक्यो, लाज पनि लाग्नु थालिसक्यो कि भने नि। तपाईँको एउटा नाथे हाम्रो कलेजको स्टुडेन्टहरूलाई तपाईँहरूले त्यहाँनिर एडमिसन त दिलाउनु सक्नु भएको छैन, नोकरीको त कुरा छोडिदिनुहोस्, एडमिसन त दिलाउनु सक्नु भएको छैन। मेरोमा आउनुहोस्, म देखाइदिन्छु। एकजना भाइ आज म भएकोमा आएको थियो, मेरोमा क्षमता छैन, जिटिएलाई भन् भनेर भने, बिचराले स्कुल पाएन, 59% लिएर आएको रहेछ ऊ, कलेज पाएन दाजु। जिटिए चिफ जानुहोस् त, त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग बात गर्नु, तपाईँहरूले रेजोल्युसन पास गर्नु भएको गर्नु सक्नुहुन्छ कि के हुन्छ जिटिएले गरेर बिचरालाई एडमिसन गराइदिनुहोस् न एकजना गरिबको छोरालाई, जसले 250 रुपियाँमा भात खानु मात्रै हम्मे हम्मे परिरहेको छ, तर कलेज पढ्नु इच्छा हुँदा हुँदै पनि कलेज नपाएर घर बसेको छ। मिडियामा ल्याउनु भने ल्याइदिन्छु। जानुहोस् तपाईँहरू नेताहरू, त्यो साह्रै गुल्चे नखेल्नुहोस् न, त्यो साह्रै गुल्चे बेसी तपाईँहरू त फर्के बनाउनु नसक्ने रहेछ। अब के हामीले बनाएको ब्रिज भत्काउनुहुन्छ? जिटिए के अरे या त जिटिएको चिफ इन्जिनियर पठाएर लु यो ब्रिज राम्रो भएन अरे भत्काउनुहुन्छ? सभासदलाई बिचरा हाम्रो एरिया सभासदलाई सदर वानको लागि केस दियो भनेर सुन्दैछौँ। किन केस दिनुभएको? जनताको लागि ब्रिज बनाउँदैछ, केस के गर्नुभएको? अचम्म कुरो। त्यहाँ त स्याबासी पो दिनुपर्ने त हो। जिटिएले माथि लालकोठीमा बोलाएर प्रतिम सुब्बालाई यत्रो सल ओढाएर thank you भाइ, thank you दाजु, हामीले गर्नु नसकेको काम गऱ्यौँ भनेर खदामाला गर्नुपर्ने कि केस दिनुपर्ने? कतिको सङ्कीर्ण विचारधारा भएको तपाईँहरू। मैले त्यसै सुँगुरेहरू भनेको होइन तपाईँहरूलाई, बुझ्नुभयो? किनभने बाँदर र कुकुर भन्दा पनि बिचरा बाँदर त एक समयमा त त्रेतायुगमा त रामजीको सेना गएर लङ्का जित्ने हो नि त, होइन? कुकुर त यति बिघ्न इमान्दार हुन्छ, हामीलाई सबैलाई थाहा भएको। अहिले घरै पछि मान्छेभन्दा बेसी कुकुर पाल्नु थालेको छ, हेर्नुहोस्। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ सुँगुरे प्रवृत्ति भनेको। कृपा गरेर तपाईँहरूले पनि मेरो एउटा तपाईँहरूलाई बिन्ती छ, जनताको लागि काम गर्नुहोस् अनि जनताले तपाईँहरूलाई अवश्य पनि अर्को पालि भोट दिनेछ। तपाईँलाई जिटिएमा मात्रै होइन, अझै माथिल्लो माथिल्लो व्यवस्थातिर पुर्याउनेछ भन्दै मेरो भन्नु यही शेष गर्दछु।